सो फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आज बिहान बिहानै भनौँ न भर्खरै घाम निस्किँदैछ। अनि यहाँ चाहिँ थोरै भिडियो बनाउन मन परिहाल्यो। अनि किन भन्दाखेरि जुन मैले अस्ति छिमेकीको घरमा पनि मौरी आयो भनेर एउटा भिडियो बनाएको थिएँ, दुई घार मौरी पनि आएको थियो। अनि त्यो घारहरूलाई चाहिँ मैले घरमा चाहिँ ल्याइसकेको छु। अनि यहाँनिर छ, यो चाहिँ भनौँ न सबैभन्दा पहिला आएको है, त्यो भनौँ न छिमेकीको घरमा यसरी फर्स्ट टाइम आएको यो चाहिँ भनौँ न लगभग यो काने बेला पनि भइसकेको जस्तो छ। अनि दोस्रो भनेको चाहिँ यहाँनिर छ, यो चाहिँ भनौँ न अलिक पछाडि आएको र यसलाई पनि झन् लगभग लगभग चाहिँ त्यस्तै हो। म चाहिँ यसको के कस्तो छ यो पनि हेर्नुपर्ने हुन्छ जस्तो लागिरहेछ। अनि आज चाहिँ किनभने यसरी भिडियो बनाउँदैछु भने टक्क अर्को यहाँनिर छ, यहाँभित्र पनि थोरै मौरी छ। अब यहाँको मौरीलाई चाहिँ म के गर्छु भन्दाखेरि यही घरमा टक्क लाउनेवाला छु। अब किन भने भनौँ न अब यो अर्कै मौरी चाहिँ किन यसरी लगाइयो, किन लाउने भन्ने खालको अब एउटा जिज्ञासा होला। जुन मैले यो घार उठाएर ल्याउँदाखेरि बाँकी यो कर्मी मौरीहरू चाहिँ यो भनौँ न चरनमा जानेहरू चाहिँ रहेको थियो, त्यही मौरीहरूलाई चाहिँ मैले यो घार मार्फत लिएर आएको छु। अनि यहाँनिर चाहिँ निकै छ। अब यसलाई चाहिँ म त्यसमा भनौँ न त्यसमा हाल्नेवाला छु। अनि यहाँनिर चाहिँ थोरै अलिकति यो फोहोर पनि रहेछ क्या। अनि यसलाई चाहिँ अब टक्क यो माकुरा
धन्न वर्ष छ है।
यो माकुराको जालो गरेर यता यिनीहरूले बढाउन सकेको थिएन रहेछ नि। र यहाँनिर चाहिँ अलिकति यो मौरी अलिक बिहान बिहान भएर बिच्किने जस्तो छ, त्यही भएर यो सेफ्टी लाउँदैछु म। यहाँनिर चाहिँ यति मौरी छ यहाँभित्र। अनि यो चाहिँ पुरानो थोरै एउटा पुरानो चाका पनि छ, त्यसैमा चाहिँ बसिया छ। अब यसलाई चाहिँ म माथि लाउनेवाला छु।
उही मनी चिन्छ होला हौ।
चिन्दैन हौ।
न।
लिँदो रहेछ।
अनि यहाँभित्र चाहिँ अझै पनि है थोरै छ है त्यत्तिकै। यहाँ माथितिर लगाइसकेको यहाँनिर चाहिँ धेरै मौरीहरू चाहिँ पुरा निस्किराखेको छ अहिले यो।
के भइरहेछ?
र अहिले भने चाहिँ टक्कै यहाँको भनौँ न यो यहाँ देखाउँछु। यो घरको भनौँ न यो मौरीहरू चाहिँ मैले त्यसमा चाहिँ लगाइसकेको छु। अनि यहाँनिर चाहिँ जस मजाले चहलपहल गरिराखेको छ। अनि यता छ अर्को, यहाँ पनि यसरी मजाले चढ्दैछ। अनि यहाँ झन् अझै मजाले मौरी चाहिँ यो चाहिँ मजाले भनौँ न चर्ने गर्छ यस्तो दामी गरी। अनि अर्को चाहिँ यता यसमा चाहिँ भनौँ न हिजो भनौँ न हामीले काटेको थियौँ यहाँनिर। अनि यहाँ चाहिँ भनौँ न त्यत्तिकै ढिलो भइगएर यो भनौँ न यो बाहिर निस्केको मौरीहरू चाहिँ भित्र पस्नु ढिलो भएर चाहिँ मैले यत्तिकै यो टालिनँ, अहिले एकछिनमा टालौँ ल। अनि अर्को भनेको चाहिँ यहाँ परतिर यो जङ्गलबाट लिएको घारहरू मौरीहरू भनौँ न यस्तो दामी गरी चर्छन् भने नि। अर्को भनेको चाहिँ यहाँनिर यस्तो दामी गरी चर्छ भने नि यो मौरीहरू चाहिँ नि पोलन ल्याक्क ल्याक्कै छ यिनीहरूले। अनि अर्को यताल्लो साइडमा छ यहाँ चाहिँ अलिकति माउ कम भएर होला, अलिक आवत जावत चाहिँ एकदम कम छ यहाँनिर। अनि यहाँनिर चाहिँ है अर्को ठाउँ यो चाहिँ माथिल्लोपट्टि घरको, यिनीहरू पनि जे होस् मजाले छ आवत जावत। अनि यो पनि एकदम राम्रो काम गर्ने आएको छ यहाँनिर। अनि अर्को छ यहाँ, यो पनि एकदम मजाले छ यहाँ पनि चर्ने, यस राम्रै छ। अब हामीले छिट्टै काट्नुपर्ने चाहिँ एउटा यो छ यो घरलाई। अनि यो पनि एकदमै यहाँनिर पनि यस्तो चर्ने, यस यो पनि राम्रै छ। अनि यहाँ छ यसमा चाहिँ अलिकति यो माउ नै अलिकति थोरै कम आएको जस्तो लागिरहेछ यहाँ चाहिँ, किनभने अलिकति आवत जावत अलिक यसमा चाहिँ कम नै हुन्छ यहाँनिर। ल साथीहरू आजलाई यति नै होला। अनि आज मैले गर्नुपर्ने कामहरू चाहिँ गरिसकेको छु। भनौँ न त्यसमा रहेको यो सार्दाखेरि चाहिँ केही रहेको मौरीहरूलाई चाहिँ मैले यसमा थापेर पनि ल्याएर पनि त्यसमा चाहिँ लगाइसकेको छु। अनि यसलाई पनि लगभग अब छिटै छिटै नै काट्नुपर्ने हुन्छ। अनि ऊ त्यहाँ त्यसलाई पनि अनि यो भयो। अनि त्यो पनि म तपाईँहरूलाई भिडियोमा देखाउनेवाला नै छु। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि एक सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट अनि माया गरिदिनु होला भन्दै आजलाई यति नै। हस् त बाई।